आदरणीय दर्शकहरू, राजधानीमा विभिन्न किसिमका अनौठा अनौठा घटनाहरू घटिरहेको समयमा फेरि अर्को एउटा सुन्दै आश्चर्य लाग्ने घटना भएको छ। यो घटना गएरातिको मध्यराति 12 बजे पछाडि काठमाडौँको दरबारमार्गमा भएको घटना हो। बा 48 प 6186 नम्बरको एउटा पुरानो स्कुटर हराएको खबर प्रहरीलाई प्राप्त भयो। ट्राफिक प्रहरी दरबारमार्गलाई जानकारी भयो। जानकारी लगत्तै प्रहरीले आफ्ना सम्पूर्ण युनिटलाई खबर गर्यो। बा 48 प 6186 नम्बरको स्कुटर कहीँ कतै देखियो भने तत्काल समाउनु मानिससहित भनेर निर्देशन जारी भए पश्चात त्यसको करिब आधा घण्टाभित्रै कलङ्की चोकमा बा 48 प 6186 नम्बरको स्कुटर एकजना मनोज न्यौपाने नाम गरेका व्यक्तिले चढिरहेको अवस्थामा प्रहरीले समाउन सफल भयो। ती व्यक्ति प्रहरीले झलक्क हेर्दा महिला जस्तै देखिने हाउभाउ र हुलियामा थिइन्। उनले निधारमा टीका लगाएकी थिइन्, त्यसैगरी टाउकोमा लामो कपाल, कपालमाथि हेलमेट लगाएकी थिइन्। प्रहरीले जब उनलाई गिरफ्तार गरेर स्कुटर सहित कालीमाटी प्रहरी वृत्तमा पुर्यायो, एकाएक उनको कपाल, नक्कली कपाल झरेपछि प्रहरी नै आश्चर्यचकित भएको थियो। त्यस पश्चात प्रहरी कार्यालयहरूमा खैलाबैला समेत मचियो। महिलाको भेष बनाएर स्कुटर चोर्ने गोर्खाको मनोज न्यौपाने नाम गरेका युवा यसरी प्रहरीलाई समेत छक्क्याउने गरी, आश्चर्यचकित बनाउने गरी महिलाले प्रयोग गर्ने स्कुटर पुरुषले मध्यराति दरबारमार्गबाट चोरी भएको खबरले प्रहरीमा एक किसिमको नयाँ सन्देश दियो, भेष समेत बदलेर चोरी गर्न सक्छन् भनेर। यही सम्बन्धी विस्तृत विवरण आज हामी तपाईलाई यो रिपोर्टमा देखाउन गइरहेका छौँ। प्रहरीले सूचना पाएको आधा घण्टामै चोरी भएको मोटरसाइकल सहित चोरलाई समात्न सफल भएको छ। यो प्रहरीको लागि पनि एकदमै महत्त्वपूर्ण परिणाम हो, किनकि चोरी भएको घटना को आधी घण्टाभित्रै प्रहरीले रिजल्ट दिन सक्दैन थियो, सकेको थिएन। तसर्थ प्रहरी पनि अहिले चनाखो बनेको छ भन्ने कुराको पछिल्लो उदाहरण र प्रमाण यो घटना बनेको छ। काठमाडौँको दरबारमार्गबाट राति हराएको मोटरसाइकल बिहान 3 बजेको समयमा कलङ्कीमा फेला परेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। पक्राउ पर्नेमा गोर्खा घर भएका मिलन न्यौपाने रहेका छन्। महाशाखाका प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले सूचना प्राप्त भएको आधा घण्टाको समयमा नै हराएको मोटरसाइकल फेला परेको जानकारी गराएका छन्। प्रहरीलाई बा 48 प 6186 नम्बरको स्कुटर हराएको भनेर दरबारमार्ग स्थित ट्राफिक प्रहरीमा सूचना आयो। सबै मातहतका युनिटलाई तत्कालै खबर गर्यौं। कलङ्कीमा बसेका ट्राफिक प्रहरीले मोटरसाइकल सहित मोटरसाइकलमा सवार रहेका मिलन न्यौपानेलाई पक्राउ गर्न सफल भयो, श्रेष्ठले भन्नुभयो। उहाँले कुनै पनि घटना समयमै प्रहरीलाई जानकारी गराइयो भने त्यसको वास्तविक कारण र घटनामा संलग्न भएका व्यक्ति र हराएको माल सामान अथवा वस्तु सजिलै फेला पार्न सकिन्छ भन्ने उदाहरण पनि प्रहरीले आम नागरिकलाई दिएको छ। घटना भइसके पश्चात ट्राफिक प्रहरीले कसरी काम गर्यो, कसरी यो रिजल्ट आयो र आगामी दिनमा आफ्नो सवारी साधनको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठसँग गरिएको कुराकानी अब प्रस्तुत गर्छौँ।
नमस्कार सर, यो मोटरसाइकल चोरी अहिले अत्यधिक बढिरहेछ होइन, हिजो मात्रै चोरी भएर हामीले यहाँ आएका छौँ।
नमस्ते।
यो चाहिँ खास के भएको थियो अलिकति बताइदिनु।
हामीलाई यो हाम्रो सवारी धनीले चाहिँ दरबारमार्ग प्रहरी वृत्तमा चाहिँ चोरी भयो भन्ने खबर गर्नुभएको रहेछ। अनि त्यो भइसकेपछि हामीलाई मेट्रो कन्ट्रोल, हाम्रो महानगरीय प्रहरी कार्यालयमा कन्ट्रोल रुम छ, कन्ट्रोल रुम मार्फत चाहिँ हामी ट्याङ्गो ट्राफिक प्रहरीलाई चाहिँ खबर भयो। ट्राफिक प्रहरीले चाहिँ तत्कालै आफ्नो जति पनि ड्युटी स्टेसनहरू छ सबैलाई रिले भइसकेपछि यो मोटरसाइकलको हुलिया, नम्बर, हराएको स्थान, मोटरसाइकलको कलर, मोटरसाइकलको विवरणसहित सबैतिर रिले गरिसक्यौँ खोजतलासको लागि। र खोजतलास गर्दा तत्कालै सबै ठाउँमा चेक पोइन्टहरू थाप्ने, अनि त्यसपछि त्यस्ता मोटरसाइकलहरू फेला पऱ्यो भने सवारी चालकसहित नियन्त्रणमा लिने भनेर हामीले रिले गऱ्यौँ। रिले गरिसकेपछि कलङ्कीमा त्यो मोटरसाइकल जुन चोरी भएको थियो कलङ्कीमा फेला परेको, त्यसमा चाहिँ चोरी भएकै मोटरसाइकल थियो। त्यसमा एकजना गोर्खा घर भएका मिलन न्यौपाने लाई चाहिँ नियन्त्रणमा ल्याएका छौँ।
सर, यो चोरी चाहिँ अलिकति नयाँ ढङ्गको थियो भन्ने सुनिएको छ, यो चाहिँ कसरी गरेर रहेछ त्यो अलिकति भन्नु।
यस्तो भयो, अब रातको अबेरसम्म त्यहाँ रातको अबेर भनौँ भने अझ भन्ने हो भने त हामीलाई 12 बजेपछि हामी अर्को बिहानी भन्छौँ। त्यसपछि 2:30 3को बिचमा, 2:30देखि 3को बिचमा हामीलाई खबर प्राप्त भएको हो। त्यस भएपछि तत्कालै हामीले रिले पश्चातै बिहान 3 3:15 बजेको समयमा हामीले मोटरसाइकल सहित त्यसरी चोरेर लाने व्यक्ति मिलन न्यौपाने, गोर्खा घर भएका मिलन न्यौपानेलाई पक्राउ गरेका छौँ। यसमा मोटरसाइकल डिओ स्कुटी हो। यसमा चाहिँ अलिक पुरानो मोटरसाइकल टाइप भएको कारणबाट अन्य चाबीले पनि खुल्न सक्ने भएको कारणबाट यसरी उसले चाहिँ चाबी मिलाएर चोरी भएको अवस्था देखिन्छ। थप अनुसन्धान चाहिँ हामी अब महानगरीय प्रहरी वृत्त दरबारमार्ग पठाउँछौँ र यस सम्बन्धमा थप अनुसन्धान पनि गर्छौँ।
उहाँ चोरी गर्दा चाहिँ अलिकति भेष बदलेर गर्नुभएको थियो, कपाल आइमाईको लगाउनु भएको थियो भन्ने सुन्नेमा आएको छ, के छ सर यसमा?
यस्तो छ, उहाँको रूप हेर्दा पनि उहाँले नङ पालिसहरू लगाउनु भएको छ, त्यस्तो किसिमको देखिएको छ।
ए,
अब त्यो त उहाँको व्यक्तिगत कुरा भइहाल्यो।
केटा मान्छे भएर पनि केटीको टाइप गरेर उहाँले चोरी गर्नुभएको छ भन्ने।
व्यक्तिगत पोसाक कस्तो लगाउने, आचरण कस्तो गर्ने, त्यो त उहाँको व्यक्तिगत उहाँको कुरा भयो। हामीलाई सरकार भनेको चाहिँ मोटरसाइकल चोरी सम्बन्धी र मोटरसाइकल चोरीको अनुसन्धान सम्बन्धी हो।
अनि सर, तपाईँहरूलाई इन्फर्म कति बजे भयो र तपाईँहरूले कति छिटो समाप्नु भयो?
हामीलाई खबर भएको आधी घन्टाभित्र।
आधी घन्टा समाप्नु।
हजुर,
यो चाहिँ एकदम छिटो हो कि सर?
एकदमै, हजुर।
एकदमै है। ए सर, जस्तो अब यो चोरी हुन्छ, चोरी भएकाहरूलाई के जानकारी दिन चाहनुहुन्छ तपाईँ?
म के भन्छु भने मुख्य कुरा त आफ्नो सवारी साधन कहाँ पार्क गर्नुभएको छ, घर कम्पाउन्डमा राख्नु भएको छ भने मेन हजुरको ढोकाहरू लक गर्नु पर्यो, हाम्रो मेन गेटहरू लक गर्नु पर्यो, चाबी लगाउनु पर्यो, मोटरसाइकल सवारीहरूमा पनि लक लगाएर राख्नु पर्यो, बाहिर जता पाए उतै पार्क गरेर छोड्नु भएन। यदि तपाईँले कुनै सवारी साधन हराउँछ भने तत्कालै प्रहरीलाई खबर पनि गर्नु पर्यो, हुलियासहितको के भएको थियो भन्ने कुराहरू त्यति समयमै जानकारी पाइयो भने पक्कै पनि प्रहरीले यी यसरी नै चोरीमा संलग्न व्यक्ति र तपाईँको हराएको सवारी साधन चाहिँ फेला पार्न सक्छ।
समातिन्छ। सम्भवतः यो चाहिँ एकदम छिटो चाहिँ समातिएको हो होइन, यसमा चाहिँ तपाईँको कामलाई एकदम सल्युट गर्नुपर्छ सर होइन।
हजुर, हस्,
र अन्यहरूले पनि आफ्नो सवारी साधनलाई एकदम केयर गर्नुपर्छ र यदि केयर गर्दा गर्दै हरायो भने पनि छिटोभन्दा छिटो जानकारी गराइदिनु भन्न चाहनुहुन्छ है सर।
हजुर, हजुर, एकदमै, हजुर, हजुर।
हस्, हुन्छ सर, हजुरसँग हामीले अलिकति जानकारी लियौँ, समयको लागि धन्यवाद।
ए हस्, धन्यवाद।